नमस्कार, हाम्रो च्यानलमा स्वागत छ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र पुरानो हुनुहुन्छ भने भिडियोलाई पुरा हेरेर आफ्नो सामाजिक सञ्जालमा सेयर पनि गर्नुहोला। आजको भिडियो सुरु गरौँ। दृश्यमा देखाइएको धरान 4 नम्बर वडा अध्यक्ष र उहाँकै वडावासी अस्मिता राईको हो। अस्मिताले आफ्नो गाउँको सडकको अवस्थालाई पटक पटक जानकारी गराउँदा समेत बेवास्ता गरेपछि फाइलसहित मेयरको कार्यकक्षामा पुगेकी छिन् भने आफ्नो सामाजिक सञ्जालमा 4 नम्बर वडा अध्यक्षलाई यस्तो सुझाव दिएकी छिन्।
उहाँले चाहिँ यसरी लेख्नु भएको छ, सोसल मिडियामा राम्रो इमेज बनाउनु भएको हाम्रो धरान 4 को वडाध्यक्षज्यू र वडा नम्बर 4 का सम्बन्धित सबै जनप्रतिनिधिहरू ज्यूहरूलाई यो भिडियो। हाम्रो वडाध्यक्षज्यूले बाहिर बाहिर क्यामेरामा त निकै राम्रो भाषण दिनुभएको सुनेको छु। सबैले सायद धरानको सबैभन्दा राम्रो वडाध्यक्ष भनेर पनि ह्यासट्याग लगाउनु भएको छ। तर हामी नजिकको 4 वासीले राम्रोसँग चिनेको छौँ। अब बाहिर क्यामेरामा बोलेर मात्र भएन वडाध्यक्षज्यू, जब मैले बार बार हाम्रो सुमनटार मनुवाटारको बाटोको विषय राख्दा कानमा तेल हालेर बस्नुभयो। वडाबाट कुनै सिप नलागेपछि म मेयर सामु पेस हुन पुगेँ। त्यो सुन्नासाथ मेरो आमाले रिसाएर एग्रेसिभ हुँदै तपाईँको छोरी बाठी भयो यहाँ त्यहाँ भनेर रिसाउने, अनि सोसियल मिडियामा चाहिँ म आफै तीन छक्क पर्ने गरी धन्यवाद पनि दिनुभयो। तर जब काम सुरु भयो अनि मेयर साहब पनि बाहिर जानुभयो तब जलझल गरी मलाई मुसा जस्तै खेलाएर झुट बोलेर फेरि रुट बिनाको बाटो खनाउनु भयो। मेयर साहबको श्रमदानमा भाइरल हुन चाहिँ पुग्नुहुने हाम्रो वडाध्यक्षज्यू यत्रो दिन आफ्नै वडामा सुमनटार मनुवाटारमा बाटो निर्माण हुँदा श्रमदान गर्नु त परै जाओस्, अवलोकनसम्म पनि गर्नु भ्याउनु भएन। के हाम्रो गाउँठाउँमा कोही मिडियामा नआएर नै हो त? नआउनु भएको कि नभ्याएर? भनौँ भने एक दिन दुई दिन पो नभ्याइएला, झन्डै 15-20 दिन काम हुँदा पनि एक झल्को पनि फिल्डमा देख्न पाइएन हाम्रो वडाध्यक्षज्यूलाई, आखिर किन होला? अब बोलेर मात्र भएन वडाध्यक्षज्यू, काम पनि गर्नु पर्यो। मिडियामा भाइरल भएर मात्र विकास हुँदैन। सबैले वाह वाह गरे पनि आखिर भोलि गएर तपाईँलाई जिताउने भनेको धरान 4 वासीले नै हो। आफ्नो वडाको लागि काम गर्नुहोस्, बोल्नुहोस्, आवाज उठाउनुहोस्। कहाँ गएर कुरा राख्नुपर्ने हो, के गर्नुपर्ने हो, सङ्घमा जानुपर्ने हो कि नगरमा जानुपर्ने हो कि स्थानीय सरकारबाटै विकास गर्न सकिन्छ कि के गरेर हुन्छ? हामीलाई जसरी भए पनि दिगो विकास चाहिएको छ, बोक्रे देखावटी भाषण होइन। याद राख्नुहोस्, 84 नजिकिँदैछ भनेर उहाँले यसरी लेख्नुभएको छ। यसभन्दा अगाडि पनि उहाँले यही विषयलाई चाहिँ आफ्नो गाउँको जुन सडकबारे चाहिँ उहाँले रिपोर्ट गरेर गर्नुभएको थियो र सोही अनुसार निरीक्षणको लागि र उहाँले तत्काल एक्सन गर्नुभएको थियो। धरानका मेयर हर्क साम्पाङले फिल्डमा पनि पुग्नुभएको थियो, तर पछाडि उहाँ चाहिँ बेलायत भ्रमणमा जानुभयो। त्यसपछि उहाँले त्यो काम अगाडि बढाउनु भयो, तर पनि उहाँले रुट परिवर्तन गरेर चाहिँ बाटो बनाउनु भयो भन्ने उहाँको जुन सन्दर्भ रहेको थियो, वास्तवमा के थियो, कस्तो थियो, यो भिडियोबाट हामी हेरौँ है त।
के हुन्छ, कसरी हुन्छ, प्रोसेस गर्नुहोस् न। अनि को बोल्नुपर्ने हो, कहाँ जानुपर्ने हो, के गर्नुपर्ने हो, अलिकति चासो छैन क्या। कहिले चाहिँ हामीले सुविधा पाउने होला, यसको प्रक्रिया धेरै कुरा होला, तर गर्नुहोस् न, के गर्नुहोस्, गर्नुहोस्, केही न केही गर्नुहोस्। किनभने त्यो ठाउँमा हेर्नुहोस् त, कहाँ कहाँ खोटाङ भयो, भोजपुर भयो, धनकुटा भयो, कस्तो कस्तो ठाउँमा, कस्तो कस्तो विकट ठाउँमा पुगिरहेको छ त, बाटो भइरहेको छ त, राम्रै भइरहेको छ, गरिरहेको छ त। बोल्नु जति सजिलो छ, काम गर्नु त्यति सजिलो छैन होला, छैन, मलाई थाहा छ त्यो कुरा। तर सुरुवात चाहिँ गर्नुहोस् न। आफ्नो वडाको समस्याहरू तपाईँले मेयर सामु पुऱ्याइदिनुहोस् न। यता यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ, अलिकति भनिदिनुहोस् न। तपाईँले पनि कहाँ पुऱ्याउनु पर्ने हो। अब नगर प्रमुखलाई पनि भएन भने प्रदेशमा पुऱ्याउँ, केमा गर्नु पर्यो, प्रक्रिया त तपाईँहरूलाई थाहा छ नि त। किनभने तपाईँहरू त ठुला बडा मान्छेहरू हुनुहुन्छ, पदमा पुग्नु भएको मान्छेहरू हुनुहुन्छ। गर्नुहोस् क्या, तर केही न केही चाहिँ गर्नुहोस्। र म यही भन्न चाहन्छु, यो 84मा चाहिँ भोट जिताउनु पर्दाखेरि चाहिँ तपाईँहरूलाई नै मनले खाएर, एकदमै यहाँ दिलदेखि खाएर चाहिँ हामीले जिताउन सकेको हौँ। तर त्योभन्दा अगाडि चाहिँ तपाईँहरूले पनि काम गरेर देखाउनुपर्छ। म यही भन्न चाहन्छु। हुन त म एकजनाले बोलेर केही हुनेवाला छैन, तर सुरुवात चाहिँ एकबाटै हुन्छ। यो कुरा चाहिँ सबैले ख्याल गर्नुहोला। र वडा अध्यक्षलाई पनि म यो भन्न चाहन्छु, काम गर्नुहोस्।
त्यसको फलहरू देखाउनुहोस्, काम गरेर प्रतिफल देखाउनुहोस्। 84मा तपाईँलाई नै हो जिताउने। हाम्रो धनबहादुर अङ्कल हुनुहुन्छ अहिले होइन, उहाँलाई पनि म सिधै भन्न चाहन्छु। अनि मेरो आमाले कति दिन दिन रातमा भनी भोट मागेर उहाँलाई जिताउनु भएको छ। अहिले हुन त उहाँले नगर्नु भएको भनेको छुइनँ, गर्दै हुनुहुन्छ होला, तर मैले कतिचोटि उहाँको सोसियल मिडियामा यस्तो खालको चाहिँ मैले देखिरहेको छु कि बाहिरको विषयमा होइन, साम्पाङ सरको के अरे श्रमदानमा गएर उहाँले धेरै कुराहरू बोल्नुभएको देखेको छु क्या, अनि ठुला ठुला कुराहरू गरेको देखेको छु होइन, तर आफ्नै वडाको समस्या चाहिँ कहिले पनि बोलेको मैले देखेको छुइनँ। र म तपाईँलाई पनि के भन्न चाहन्छु भन्दाखेरि बोलेर मात्रै हुँदैन, काम गरेर देखाइदिनुहोस् क्या। मान्छेले चाहिँ अहिले काम चाहिरहेको छ नि त होइन। कतिजनाले एगेन्स्टमा म बोल्न खोजेको होइन, तपाईँको पनि एगेन्स्टमा म बोलिरहेको होइन, तर अहिले हामीलाई के चाहिएको छ, काम चाहिएको छ नि त। अहिले के हुन्छ, बाटो बल्ल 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 बाटो आउँछ होइन, बाटो आउँछ, त्यो बाटोलाई चाहिँ अब कहिले ठुलो बनाएर बढाउने त? हुन त विकासका लागि बजेट चाहिँ जनसङ्ख्याको आधारमा छुट्याइन्छ। 4 नम्बरको सदस्यहरू चाहिँ एकदमै थोरै छ होला, बजेट नआउला होइन, बजेट नआउला, थोरै होला, तर त्यसलाई चाहिँ कसरी सदुपयोग गर्ने, कुन ठाउँमा कुन लगाउने भन्ने त जनप्रतिनिधिहरूको काम हो नि त। अनि म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि राम्ररी काम गर्नुहोस्, बजेट पनि आउनु वर्षमा एकचोटि आउँछ र आर्थिक वर्ष, नयाँ आर्थिक वर्ष सुरु भइसकेको छ र म तपाईँहरूलाई बिन्ती गरेर यो जोड्न हात जोडेर भन्दछु होइन, अब आर्थिक वर्ष होइन असार मसान्तमा सकिएर साउनको पहिलो 1 गतेदेखि नै सुरु भइसकेको छ र नयाँ आर्थिक वर्षमा यो वर्ष चाहिँ केही गर्नुहुन्छ भन्ने मैले होप राखेको छु। बाँकी अब 3 वर्ष छ तपाईँहरूको कार्यकाल। दुनियाँ कस्तो कस्तो ठाउँमा बाटो पुगिसक्यो, बत्ती पुगिसक्यो, तर हाम्रो गाउँठाउँमा यो 4मा चाहिँ अलिकति त्यो नदेख्दा, 4को पनि अझै सुमनटार, मनटार, माथि राजभडार, हर्दियातिर, हर्दियामा पनि ठुलो त्यो प्रोजेक्ट परेको नि त, अहिले खोइ कहाँ गयो, के भयो होइन? के हाम्रो गाउँ समाजमा अहिले कतिले भन्छ ठेकदारले ठगेर खायो, यस्तो भयो उस्तो भयो। हाम्रो समाजमा हाम्रो यसमा के अलिकति दक्ष मान्छेहरू छैन र अलिकति हेरेर बुझेर दिनुहोस् होइन, के हुन्छ कसरी हुन्छ प्रोसेस गर्नुहोस् न। अनि को बोल्नुपर्ने हो, कहाँ जानुपर्ने हो, के गर्नुपर्ने हो, अलिकति चासो छैन क्या। बल्ल बल्ल अलिअलि बजेट आउँछ होइन, त्यो बजेटले के गर्ने अब के अरे त्यो भएको बाटोलाई सखार्नु पनि पुग्दैन, सखार्नु पनि पुग्दैन साँच्चै भनेको। अब कहिले बाटो ठुलो बनाउनेको लागि बजेट आउने, कहिले ड्रेन बनाउने, अनि कहिले चाहिँ बाटो पक्की हुने, कहिले चाहिँ हामीले सुविधा पाउने। अझै पनि बाटो खुलेको त 10 वर्षभन्दा बेसी भइसक्यो, किनभने म बच्चा हुँदाखेरि खुलिएको मलाई थाहा छ होइन। अझ त्यो वारीको बाटो त 15 वर्ष, 15-16 वर्षै भयो होला, 16-17 वर्षै भयो होला। म मेरो दिमागले अलिअलि भ्याउँछ होइन, त्यो बाटो खोलिँदाखेरि म चिप्लिटी खेलेको थिएँ त्यति बच्चामा हुँदाखेरि। अहिले म यत्रो बुझ्ने भइसक्दा पनि अलिकति पानी आयो कि गर गर गइ नै हाल्छ, किनभने ड्रेन छैन नि त, ड्रेन पनि काटेको छैन। अब पानी अलिकति पऱ्यो कि बाटै बाटो कुदिरहेछ अनि नभत्केर के हुन्छ त? त्यही भएको कारणले म चाहिँ यो भिडियो मार्फत म यही भन्न चाहन्छु, तपाईँहरूलाई पनि अलिकति बुझ्ने मान्छे हुनुहुन्छ तपाईँहरू भनेको, मभन्दा एकदमै मैले यो कुरा बोल्न पनि सायद सुहाउँदैन होला, मैले कति चिज बुझेको पनि छुइनँ, तर होला यसको प्रक्रिया धेरै कुरा होला, तर गर्नुहोस् न, के गर्नुहोस्, गर्नुहोस्, केही न केही गर्नुहोस्। र म यही भन्न चाहन्छु, आजभन्दा जुनै जोगी आए पनि काने चिरे बराबरको भइरहेको छ र फेरि पनि यो 84मा चाहिँ भोट जिताउनु पर्दाखेरि चाहिँ तपाईँहरूलाई नै मनले खाएर एकदमै यहाँ दिलदेखि खाएर चाहिँ हामीले जिताउन सकेको हौँ, तर त्योभन्दा अगाडि चाहिँ तपाईँहरूले पनि काम गरेर देखाउनुपर्छ। म यही भन्न चाहन्छु। हुन त म एकजनाले बोलेर केही हुनेवाला छैन, तर सुरुवात चाहिँ एकबाटै हुन्छ। यो कुरा चाहिँ सबैले ख्याल गर्नुहोला भन्दै आजको यो भिडियो चाहिँ म यहीँ राख्न चाहन्छु। हवस् त सबैजनालाई धन्यवाद, नमस्कार।
नाम चाहिँ अस्मिता राई, म चाहिँ धरान 4 नम्बर वडाबाट आएको छु र मैले चाहिँ आजभन्दा केही महिना अगाडिदेखि नै हाम्रो दसैँ तिहारभन्दा अगाडिदेखि नै हाम्रो बाटोको लगायत बाटो अनि खोलाहरू निर्माणको लागि चाहिँ मैले सुरुमा चाहिँ हाम्रो वडामा कुराहरू राख्दा राख्दा पनि अब कसैले चासो नदिनु भए पछाडि चाहिँ हाम्रो हर्क साम्पाङ सरसँग आएर कुराहरू राखेर अनि हाम्रो बजेट पनि विनियोजन भइसकेको थियो। अनि त्यसको लागि पहिला चाहिँ सुरुमा हामीले कामहरू पनि गरिसक्यौँ, बाटो सरसफाइको काम चाहिँ। र अहिले जुन यो दुईवटा फाइल छ, अनि दुईवटा फाइल भनेको चाहिँ अहिले चाहिँ एउटा यो अगाडिको फाइल चाहिँ हाम्रो जुन पहिरोले तान्न लागेको एउटा घर थियो, त्यो घरको लागि पनि हो। अनि यो उहाँ सरले चाहिँ दसैँ तिहार पछाडि आउनु भन्नुभएको थियो, ठ्याक्क छुट्टी थियो अनि त्यति बेला चाहिँ उहाँको बेला। अनि अहिले चाहिँ दसैँ तिहार पछाडि आउनु भन्दाखेरि अस्ति चाहिँ अब अलिकति टाइम लाग्यो मलाई, म उता व्यस्त थिएँ अनि सरको पनि छुट्टी भएको कारणले आज भेट्न आएको। अनि यो अर्को फाइल भनेको चाहिँ जुन हाम्रो खोलाको यो चाहिँ मेन चाहिँ हाम्रो यो हो होइन। अहिले पनि बाटो त्यस्तै छ, जुन ठाउँमा चाहिँ सुरुचोटि हाम्रो हर्क साम्पाङ सर अवलोकनको लागि पनि हाम्रो टोलीहरूसहित नै उहाँ चाहिँ पुग्नु भएको थियो। अनि त्यही खोलाको जहाँ चाहिँ हाम्रो 28 लाखको एस्टिमेट चाहिँ भइसकेको, यो कागज चाहिँ बनिसकेको छ। तर पनि अब यसमा चाहिँ उहाँले चाहिँ अब हाम्रो अहिले त दसैँ तिहार पछाडि चाहिँ खोलाहरू रोकेपछि, बाढीहरू रोकेपछि चाहिँ गरौँ न भन्ने खालको कुरा दिनुभएको थियो। उहाँले चाहिँ आश्वासन दिनुभएको थियो त्यो कुरा। अनि त्यो भएको कारणले अब अस्ति दसैँ तिहारको छुट्टीमा चाहिँ उहाँ चाहिँ युके पनि जानुभयो अनि गएर अहिले आएर कार्यालयमा आइसक्नु भएको छ। त्यो भएको कारणले आज चाहिँ यही विषय सम्बन्धी चाहिँ उहाँले के भन्नुहुन्छ त, फेरि पनि कुराहरू बुझ्नका लागि चाहिँ फलोअपमा चाहिँ म चाहिँ आज चाहिँ